नमस्कार सबैजनालाई, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल ट्रेड स्टकमा। र आज चाहिँ म तपाईहरुलाई सर्वोत्तम सिमेन्ट जसले चाहिँ बुक बिल्डिङ मेथडबाट आइपिओ जारी गर्दैछ त्यसको बारेमा भिडियो लिएर आएको छु। र यसको प्राइस चाहिँ सर्वसाधारणलाई आउँदाखेरिमा चाहिँ 10% छुटमा आउँछ र कतिको 10% छुटमा आउने हो त्यो कुरा पनि म तपाईहरुलाई यो भिडियोमा जानकारी गराउने छु भने बजारमा रहेको भ्रम र त्यसको यथार्थको बारेमा पनि हजुर समक्ष चाहिँ डिस्कस गर्नेछु। र सबैभन्दा पहिला चाहिँ सर्वोत्तम सिमेन्टको ब्याकग्राउन्डको बारेमा चाहिँ हामी थोरै जानौँ। र यो चाहिँ 2067 सालमा चाहिँ स्थापना भएको हो र यो स्थापनामा चाहिँ इन्जिनियर विष्णुप्रसाद न्यौपाने र अन्य 7जना स्वदेशी तथा विदेशी लगानीकर्ताहरू मिलेर चाहिँ स्थापना भएको हो भने 2071 सालमा चाहिँ यसले क्लिङ्करको उत्पादन तथा बिक्री गर्थ्यो भने 2073 सालदेखि चाहिँ यसले सिमेन्टको पनि उत्पादन सुरु गरेको हो। र सर्वोत्तम सिमेन्ट चाहिँ 2076 साल साउन महिना अघि चाहिँ प्राइभेट कम्पनी थियो भने चाहिँ यो भर्खरै चाहिँ पब्लिक कम्पनीको रूपमा चाहिँ कन्भर्ट भएको हो। र सर्वोत्तम सिमेन्टको चाहिँ उत्पादन क्षमता कति छ त भन्दाखेरिमा यसको क्लिङ्कर उत्पादन क्षमता भनेको चाहिँ 3000 टन प्रतिदिन छ भने यसको सिमेन्ट उत्पादन क्षमता भनेको चाहिँ 60,000 बोरा दैनिक छ भने वार्षिक चाहिँ 2 करोड बोरा सिमेन्ट उत्पादन क्षमता छ। र यसले चाहिँ ओपिसी र पिपिसी सिमेन्ट चाहिँ उत्पादन गर्छ। र यो कम्पनीमा चाहिँ 500 भन्दा बढी कामदार तथा कर्मचारीहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ आबद्ध छन् भने यसको डिलर नेटवर्क चाहिँ 600 भन्दा बढी छ। र यो कम्पनीले चाहिँ आगामी 3 वर्षसम्म चाहिँ आयकरमा चाहिँ 50% छुट पाउने चाहिँ व्यवस्था छ। र यो भयो सर्वोत्तम सिमेन्टको ब्याकग्राउन्डको बारेमा। र अब हामी नेक्स्टमा यसको कुरा गरौँ, यसले चाहिँ कति किता सेयर चाहिँ जारी गर्दैछ त भन्दाखेरिमा चाहिँ कम्पनीले चाहिँ बुक बिल्डिङ विधिबाट चाहिँ आइपिओ जारी गर्दैछ। र यो बुक बिल्डिङ विधि भनेको चाहिँ के हो त भन्दाखेरिमा कुनै पनि सेयरको किताबी मूल्य निर्धारण गर्ने प्रक्रियालाई चाहिँ बुक बिल्डिङ भनिन्छ। र यो बुक बिल्डिङमा चाहिँ के हुन्छ त भन्दाखेरिमा ठुलो सञ्चित कोष भएको चाहिँ सार्वजनिक कम्पनीहरूले चाहिँ प्रिमियम मूल्य राखेर आइपिओ जारी गर्ने प्रक्रियालाई नै बुक बिल्डिङ मेथड भनिन्छ। र यो बुक बिल्डिङ मेथडमा चाहिँ के हुन्छ त भन्दाखेरिमा संस्थागत लगानीकर्ताहरूको लागि 40% सेयर छुट्याइएको हुन्छ भने जेनरल पब्लिक त्यसै गरी इम्प्लोइ र लोकलको लागि चाहिँ 60% सेयर छुट्याइएको हुन्छ। यसले गर्दाखेरिमा चाहिँ जेनरल पब्लिकले सेयर पाउने चान्स भनेको चाहिँ एकदम कम्तीमा हुन्छ, किनकि यसै त उनीहरूलाई 60% छुट्याइएको हुन्छ र 60%मा नि 50 किता चाहिँ मिनिमम एप्लाई गर्नुपर्ने कारणले गर्दाखेरिमा चाहिँ जेनरल पब्लिकले सेयर पाउने भनेको चाहिँ एकदम कम हुन्छ। र कम्पनीले चाहिँ 60 लाख किता सेयर जारी गर्दैछ र यसमा संस्थागत लगानीकर्ताहरूको लागि 24 लाख किता छुट्याइएको छ भने कर्मचारीको लागि 3 लाख किता छुट्याइएको छ। त्यसै गरी लोकलको लागि 8 लाख किता छुट्याइएको छ भने जेनरल पब्लिकको लागि चाहिँ 25 लाख किता चाहिँ सेयर छुट्याइएको छ। र यसरी कम्पनीको हालको चुक्ता पुँजी भनेको चाहिँ 3 अर्ब 40 करोड छ भने यसले आइपिओ जारी गरिसकेपछि चाहिँ यसको चुक्ता पुँजी चाहिँ 4 अर्ब पुग्नेछ। र कम्पनीले चाहिँ इस्यु म्यानेजरको रूपमा ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई राखेको छ भने को इस्यु म्यानेजरको रूपमा चाहिँ एनआइबिएलएस क्यापिटल र प्रभु क्यापिटललाई यसले को इस्यु म्यानेजरको रूपमा राखेको छ। र यो सर्वोत्तम सिमेन्टको आइपिओ चाहिँ पहिलो बुक बिल्डिङ मेथडबाट आउन लागेको आइपिओ हो। र यसले चाहिँ बुक बिल्डिङ मेथडबाट आइपिओ जारी गर्नको लागि चाहिँ सबै प्रोसिडियरहरू चाहिँ कम्प्लिट गरिसकेको छ भने सेभेनबाट चाहिँ फाइनल एप्रुभलको लागि चाहिँ वेटिङ गरिरहेको छ। र विकसित देशहरूमा चाहिँ बुक बिल्डिङ मेथडबाट नै आइपिओ जारी भइरहेको छ र नेपालमा भने चाहिँ यो पहिलोचोटि चाहिँ इम्प्लिमेन्ट हुँदैछ। र कस्तो कम्पनीहरूले चाहिँ बुक बिल्डिङ विधिबाट चाहिँ आइपिओ जारी गर्न सक्छन् भन्ने कुराको बारेमा कुरा गरौँ। र बुक बिल्डिङ विधिबाट आइपिओ जारी गर्नको लागि चाहिँ केही क्राइटेरियाहरू चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ। जस्तै कम्पनी चाहिँ विगत 3 वर्षदेखि चाहिँ नाफामा सञ्चालन भएको हुनु पर्यो। त्यसपछि साधारण सभाले बुक बिल्डिङ विधिबाट आइपिओ जारी गर्ने भनेर चाहिँ निर्णय गर्नु पर्यो।
त्यसपछि सङ्गठित संस्थाको प्रति सेयर नेटवर्थ चाहिँ चुक्ता पुँजीको कम्तीमा पनि 150% हुनु पर्यो र कम्पनीको क्रेडिट रेटिङ, जुन क्रेडिट रेटिङ एजेन्सीहरूबाट पाएको क्रेडिट रेटिङ छ त्यो चाहिँ एभरेज अथवा त्योभन्दा माथिको हुनु पर्यो। यस्तो कम्पनीहरूले मात्रै बुक बिल्डिङ विधिबाट चाहिँ आइपिओ जारी गर्न सक्छन्। र भन्नुको अर्थात् चाहिँ कम्पनी चाहिँ राम्रो हुनु पर्यो र राम्रो कम्पनीहरूले मात्रै बुक बिल्डिङ विधिबाट चाहिँ आइपिओ जारी गर्न सक्छन्। र धेरै मुनाफा कमाएको कम्पनीहरू जसले चाहिँ 100 रुपियाँमा चाहिँ आइपिओ जारी गर्न इच्छा व्यक्त गर्दैन, त्यस्तो कम्पनीहरूले भने बुक बिल्डिङबाट आइपिओ जारी गर्न सक्छन्। र यसले चाहिँ अरू राम्रो कम्पनीहरूलाई आइपिओ जारी गर्नको लागि बाटो पनि खोलिदिएको छ। बुक बिल्डिङ विधिबाट चाहिँ कसरी सेयर चाहिँ निष्कासन हुन्छ त भन्दाखेरिमा चाहिँ सबैभन्दा पहिला यसले चाहिँ निष्कासन तथा बिक्री प्रबन्धक अथवा इस्यु म्यानेजरसँग चाहिँ एग्रिमेन्ट गर्नुपर्ने हुन्छ कम्पनीले। र यसरी कम्पनीले एग्रिमेन्ट गरिसकेपछि चाहिँ प्रारम्भिक विवरण पत्र तयार गर्नुपर्ने हुन्छ। प्रारम्भिक विवरण पत्र भनेको चाहिँ जस्तै हामीलाई कम्पनीले आइपिओ जारी गर्नु अघि प्रोस्पेक्टस इस्यु गरेको हुन्छ, त्यस्तै नै हुन्छ। र यसरी प्रारम्भिक विवरण पत्र तयार पारिसकेपछि चाहिँ यसले चाहिँ संस्थागत लगानीकर्ताहरूबाट चाहिँ आशय मूल्य प्राप्त गर्नुपर्ने हुन्छ। र यसरी आशय मूल्य प्राप्त गरिसकेपछि चाहिँ यसले मूल्य सीमा निर्धारण गर्छ। अहिले चाहिँ यसले 750 रुपियाँ चाहिँ आफ्नो अनुमानित मूल्य भनेर तोकेको छ र यही अनुमानित मूल्यको तल्लो सीमा र माथिल्लो सीमामा रहेर चाहिँ संस्थागत लगानीकर्ताहरूले चाहिँ बिडिङ गर्छन्। र 750को तल्लो सीमा भन्नाले चाहिँ 750को 20% 600 र 750को माथिल्लो सीमा भन्नाले चाहिँ त्यसमा 750को 20% माथि 800, यसरी 600देखि 800को बिचमा रहेर चाहिँ संस्थागत लगानीकर्ताहरूले चाहिँ बिडिङ गर्छन्। यसरी मूल्य सीमा निर्धारण भइसकेपछि चाहिँ यसले चाहिँ बोर्डबाट चाहिँ अनुमति पाउनु पर्यो। एप्रुभल पाइसकेपछि चाहिँ बिडिङ हुन्छ। यही माथिल्लो जुन सीमा निर्धारण गरिएको थियो 600देखि 800, त्यही सीमामा चाहिँ बिडिङ भयो। बिडिङमा चाहिँ संस्थागत लगानीकर्ताहरूले बिडिङ गर्ने हो, हामी जेनरल पब्लिकले होइन। र यसरी बिडिङ भइसकेपछि चाहिँ एउटा मूल्य निर्धारण गरिन्छ, त्यसलाई चाहिँ हामी कटअफ मूल्य भन्छौँ। यसरी कटअफ मूल्य निर्धारण भइसकेपछि चाहिँ हामी सर्वसाधारणलाई आउँदाखेरिमा चाहिँ यही कटअफ मूल्यको 10% छुट भएर चाहिँ हामी सर्वसाधारणलाई आउने गर्छ। र यसरी हामी सर्वसाधारणलाई आउँदाखेरिमा हामीले मिनिमम 50 किताको लागि एप्लाई गर्नुपर्ने हुन्छ र यसरी बाँडफाँड हुँदा पनि 50 किता पाउने गरी बाँडफाँड गर्नु पर्यो। यसरी चाहिँ बुक बिल्डिङबाट चाहिँ आइपिओ जारी हुन्छ। र अब हामी कुरा गरौँ सर्वोत्तम सिमेन्टले चाहिँ किन बुक बिल्डिङ विधिबाट चाहिँ आइपिओ जारी गर्दैछ र यसको प्राइस चाहिँ किन 750 त भन्ने कुराको बारेमा चाहिँ हामी डिस्कस गरौँ। र यसले बुक बिल्डिङ विधिबाट आइपिओ जारी गर्नु र यसको मूल्य 750 हुनुमा चाहिँ सबैभन्दा पहिला चाहिँ कम्पनीको चाहिँ दैनिक क्लिङ्कर उत्पादन क्षमता भनेको चाहिँ 3000 मेट्रिक टन छ भने यसले चाहिँ वर्षको 2 करोड बोरा सिमेन्ट चाहिँ उत्पादन गर्ने यसको क्षमता छ। र यसले चाहिँ कम चुक्ता पुँजीमा चाहिँ बढी उत्पादन दिने भएकाले यसले बढी प्रतिफल दिन सक्छ। र अर्को भनेको चाहिँ कम्पनीले आफ्नो व्यावसायिक उत्पादन सुरु गरेदेखि नै नाफा कमाउँदै आएको छ र यसको विगत 3 वर्षदेखिको नाफा चाहिँ 104 करोडभन्दा माथि छ। र अर्को कारण भनेको चाहिँ कम्पनीको औसत इपिएस चाहिँ 52 रुपियाँ छ र आगामी 3 वर्षसम्मको यसको प्रक्षेपित इपिएस भनेको चाहिँ 45 रुपियाँभन्दा बढी भन्ने चाहिँ यसको प्रक्षेपित गरिएको छ। र कम्पनीको रिजर्भमा चाहिँ 2077 साल माघ मसान्तसम्म चाहिँ 231 करोडभन्दा बढी छ र यसले चाहिँ आगामी 3 वर्षसम्म आयकरमा चाहिँ 50% छुट पाउने व्यवस्था छ, जसले गर्दाखेरिमा चाहिँ यसको प्रतिफल बढ्न जान्छ। र अर्को भनेको चाहिँ यसले चाहिँ आइपिओबाट प्राप्त भएको रकमको चाहिँ 40% चाहिँ ऋण भुक्तानीको लागि युज गर्नेछ भने यसले बाँकी 60% चाहिँ बिजनेस एक्सपान्सनको लागि युज गर्नेछ। र यसरी ऋण भुक्तानी गर्दाखेरिमा चाहिँ कम्पनीको जुन इन्ट्रेस्ट खर्च हुन्थ्यो ब्याजमा, त्यो खर्च चाहिँ कटौती हुन्छ र नाफा बढ्न जान्छ। र यसले चाहिँ आइपिओ जारी गरे पश्चात चाहिँ 3 महिनाभित्रै 10% बोनस सेयर र 25% नगद लाभांश दिने भन्ने कुरा बताएको छ। त्यसै गरी यसले चाहिँ आइक्रा बाट आइपिओ रेटिङ चाहिँ BBB+ पाएको छ, जुन चाहिँ औसतभन्दा चाहिँ राम्रो हो। र संस्थागत लगानीकर्ताको लागि 750 मूल्य तोक्यो भने पनि सर्वसाधारणले भनेको चाहिँ 10% छुट, अर्थात् 750को 10% छुट 675मा पाउन सक्छन्। र कम्पनीको सञ्चालकहरूसँग चाहिँ यो फिल्डमा चाहिँ 25 वर्षभन्दा बढीको चाहिँ अनुभव छ। र कम्पनीले चाहिँ डेनमार्कबाट आयातित अत्याधुनिक भिआरएम तथा रोटो स्केल प्रविधिबाट चाहिँ सिमेन्ट उत्पादन गरिरहेको छ, जसले चाहिँ 30% चाहिँ विद्युतमा बचत गर्छ भने हाम्रो कोइला खपतमा चाहिँ 20%सम्म बचत गर्छ। र यस साथै यो चाहिँ नेपालमा एकमात्र थर्मल पावर प्लान्ट राखेर विद्युत उत्पादन गर्ने भएकाले उत्पादन लागत पनि कम हुन्छ। र कम्पनीलाई चाहिँ 90 वर्षलाई पुग्ने चाहिँ चुनखानी छ। र यसरी चुनढुङ्गा खानीले चाहिँ अहिलेको वृद्धि क्षमता र भविष्यको प्रक्षेपित वृद्धि क्षमतालाई पनि धान्छ। र यसको कम्पनीको आजको दिनमा सम्पत्ति भनेको चाहिँ 2000 करोड रहेको छ। र यो बजारमा चाहिँ सेयर परिसकेपछि चाहिँ 3 वर्षसम्म बेच्न नपाउने हो कि भन्ने कुराको बारेमा चाहिँ धेरैजनाले सोधिराख्नु भएको मैले देखेको छु। र यदि बुक बिल्डिङ विधिबाट चाहिँ आइपिओ जारी हुन्छ भने चाहिँ सर्वसाधारणले चाहिँ सेयर लिस्टेड हुने बित्तिकै बेच्न सक्छन् भने हाम्रो संस्थागत लगानीकर्ताहरू जो छन् उनीहरूले चाहिँ बुक बिल्डिङ विधिबाट पाएको आइपिओ चाहिँ 6 महिनासम्म चाहिँ बेच्न पाउँदैनन्। त्यसैले हामी सर्वसाधारणले चाहिँ इमिडिएटली बेच्न पायौँ भने संस्थागत लगानीकर्ताहरूले चाहिँ 6 महिनापछि मात्र बेच्न पाउँछन् र यो 3 वर्षसम्म चाहिँ बेच्न नपाउने कुरा चाहिँ सत्य होइन। र अर्को भनेको चाहिँ जुन आइपिओको मूल्य चाहिँ 750 भनेर तोकिएको छ, हामी सर्वसाधारणले चाहिँ 750 नै तिर्नुपर्ने होइन। र सबैभन्दा पहिला चाहिँ संस्थागत लगानीकर्ताहरूले बिडिङ गर्नु पर्यो र बिडिङ गरेर एउटा कट अफ प्राइस निर्धारण भइसकेपछि चाहिँ त्यो कट अफ प्राइसको 10% छुटमा चाहिँ हामी सर्वसाधारणले पाउने हो। र यसरी चाहिँ बुक बिल्डिङ विधिबाट जारी भएको आइपिओमा चाहिँ 10% छुट भएर चाहिँ हामी सर्वसाधारणलाई आउने गर्छ। र यसको प्राइस चाहिँ संस्थागत लगानीकर्ताको बिडिङमा नै निर्भर रहन्छ। र यसरी मैले तपाईँलाई कम्पनीको बारेमा केही कुरा भने र आइपिओमा चाहिँ एप्लाई गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ हजुरहरूको स्वइच्छाको कुरा हो र म चाहिँ पर्सनल्ली चाहिँ एप्लाई गर्नको लागि सुझाव दिन्छु। हजुरहरूलाई यो मेरो भिडियो राम्रो लागेमा मेरो च्यानल ट्रेड स्टकलाई सब्सक्राइब गर्नुहोस्, साथै लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सिनुहोला।